नमस्कार, म लेख बुढा। म अहिले चाहिँ यो त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 3 को जिउ स्थित यो खोर खोलामा आएको छु। यो भौतिक पूर्वाधार कार्यालय डोल्पाद्वारा जेटी कन्स्ट्रक्सन सुर्खेतले चाहिँ निर्माण गरिरहेको यो सडक खण्डमा आएको छु। यो रङ्ग सुँ जिउ हुँदै यो ठुलीबेरी नगरपालिकाको यो जुफाल जोड्ने यो सडक खण्ड लगभग अन्तिम चरणमा आएको छ र यो सडकको यो ट्र्याक ओपन हुने क्रम चाहिँ लगभग अन्तिममा आएको छ। लगभग केही समयमा चाहिँ जोडिँदैछ भने केही ठाउँमा चाहिँ ग्रेड मिलाउने कामहरू चाहिँ केही केही ठाउँमा चाहिँ बाँकी रहेको चाहिँ अब निर्माण पक्षले चाहिँ जनाएको छ भने यो कडा चट्टानको बिचमा एकदमै छोटो अवधिमा पुरै चट्टानहरू काटेर चाहिँ एकदमै राम्रो तरिकाले निर्माण गरिएको चाहिँ अवस्थामा चाहिँ हामीले चाहिँ यो सडकको अवस्था देखेका छौँ भने केही ठाउँमा ग्रेड मिलाएपछि खण्डको सडक निर्माण चाहिँ सम्पन्न हुनेछ। र यो सडक निर्माण भइसकेपछि त्रिपुरा सुन्दरी नगरपालिका वडा नम्बर 3 को सुँ र वडा नम्बर 4 रङ्गका कृषकहरूलाई त्यहाँको उत्पादन हुने स्याउ, ओखर लगायतका चाहिँ तरकारीहरू लगायतका फलफुलहरू त्यसलाई चाहिँ बजारीकरणको लागि यो जुफाल एयरपोर्ट, सदरमुकाम दुनै लगायतका ठाउँमा चाहिँ यो बजारीकरण गर्नको लागि चाहिँ सहज हुने देखिन्छ भने अर्को कुरा यहाँका स्थानीयहरूलाई चाहिँ हवाई जहाज मार्फत चाहिँ नेपालगञ्ज, सुर्खेत, काठमाडौँ लगायतका चाहिँ सहरहरूमा जानको लागि चाहिँ त्यो एयरपोर्टमा चाहिँ सुविधा सहजै चाहिँ पहुँच पुग्नेछ। र अर्को कुरा सिधै हामीले यहाँका नागरिकहरूलाई सदरमुकाम दुनैमा आवत जावत गर्नको लागि पनि एकदमै सहज हुने देखिएको छ। र बाँकी हामी तपाईँहरूलाई चाहिँ यहाँ सडक निर्माणको कस्तो भइरहेको छ भन्ने कुरा बाँकी भिडियो मार्फत हामी तपाईँहरूलाई देखाउनेछौँ।
सुर्खेतदेखि यो जिटी कन्स्ट्रक्सन हो, त्यसको जिम्मा अहिले हामीहरू लगायौँ। अब यसको निर्माण अवधि चाहिँ 2 वर्षको हो। यो असार महिनामा सकिने हो। अब हामीले अब जोड्ने काम आज जोडिजान्छ, अब मिलाउनहरू बाँकी छ। यो अब 10-15, 20 दिन जतिमा सबै जोडिन्छ। अब जोड्ने चाहिँ जोडियो, गिरी मिलाउनेकै उकालो छ, त्यसलाई डाउन गर्ने, त्यही मिलाएर अब यस बाटो कम्प्लिट दिनु पऱ्यो, गाडी हिँड्ने बनाइदिनु पऱ्यो। करिब करिब 8 किलोमिटर छ।